व्यक्ति वा समूहको नाचलाई समग्रमा सिङ्गारो नाचको रूपमै बुझ्न सकिन्छ। तर सबै लोक होस् या आधुनिक नाचहरू भारी सिङ्गार पटारले सुसज्जित भए तापनि छुट्टै नाम र पहिचानबाट परिचित हुने गरेका छन्। यहाँ हामीले प्रस्तुत गरिरहेको नाच यथार्थमै सिङ्गारो नामले लोकमा परिचित छ। उति बेलाको जाजरकोट हालभन्दा कैयौँ गुणा भिन्न थियो। जति बेला महिलाहरू नाच्नु त के, बाहिरी मनोरञ्जनमा सामेल हुन समेत प्राय बन्देज नै थियो। विडम्बना, पुरुषले नाचेको भन्दा महिलाले नाचेको अलि आकर्षक देखिने भएकोले स्थानीय मेला पर्वमा आफ्ना मन परेका नाच्न जान्ने पुरुष मान्छेलाई महिलाका वेशभूषाबाट सिँगार पटार पारी मारुनी।